हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज निकै खुसीको दिन रहेको छ। आज मार्केट 78.17 अङ्कले बढेर 2688.38मा क्लोजिङ दिएको छ। र सुरुमा समरी हेर्नुपर्दा हिजो जुन हाम्रो 2601बाट मार्केट फर्केको थियो, आज पनि 2604सम्म आयो मार्केट घट्दै गर्दाखेरि र त्यसपछि एउटा राम्रो बाइङ प्रेसर आएर मार्केट बढेर गएको थियो। र जुन हाम्रो यो 12:30 बजे पछिको अराउन्डबाट अलिअलि मार्केटमा फल देख्यौँ हामीले। र हिजो अस्ति जुन 2 बजेभन्दा पछि जुन फल आउने थियो त्यही फल आउने हो कि जस्तो गरेर यसमा चाहिँ लगातार फल आइरहेको थियो। र त्यसपछि 1:30 बजे पछिको अराउन्डबाट चाहिँ मार्केटमा खतरा खालको एउटा राम्रो स्ट्रेन्थ भएको बाइङ प्रेसर आएर मार्केटलाई लगातार बढेर गयो र त्यो बढाइ रोकिएन। त्यो बढाइ गएर हाम्रो 2688.38मा रोकिएको छ। आज सबै कम्पनी बढेका छन्, लगभग 229वटा कम्पनी बढेका छन् भने 12वटा कम्पनी मात्रै घटेका छन् र 3वटा कम्पनी जस्ताको तस्तै देखिन्छन्। आज भोल्युम पनि 8 अर्ब 16 करोडको भोल्युम आएको छ। यो हिजो र अस्तिभन्दा अलिकति राम्रो भोल्युममा, त्यति धेरै भोल्युम त होइन, तर हिजो अस्तिभन्दा अलि राम्रो भोल्युम यसरी मार्केट बढ्दै गर्दाखेरि अलिकति राम्रो भोल्युम आउनु भनेको पनि हाम्रो लागि निकै राम्रो कुरा हो। र हामीले पहिला पनि प्राइस एक्सनबाट कुरा गर्दाखेरि हामीले पहिले पनि के कुरा गरेर आइरहेको थियौँ भने 2600 हाम्रो जुन 2800को सपोर्ट तोड्यो, त्यसपछि हाम्रो सपोर्ट भनेको 2630देखि 2600सम्म चाहिँ एउटा राम्रो सपोर्ट हुने गर्छ। त्यो एराउन्डबाट चाहिँ जताबाट पनि मार्केट फर्किन सक्छ भनेर कुरा गरिरहेको थियौँ। हो, बिचमा चाहिँ फर्किएन, तर यो 2600बाटै मार्केटबाट सपोर्ट लगेर फर्किन लागेको हो कि जसो देखाइसकेको छ। आज राम्रो अङ्कको वृद्धि छ। भोल्युम यो लगातार घट्दो भोल्युममा आज अलिकति भयो भने पोजिटिभ भोल्युम देखिएको छ, हिजो अस्तिको भन्दा राम्रो भोल्युम देखिएको छ। प्राइस एक्सनले हेर्नु पर्दाखेरि सपोर्टकै रेन्जमा आएर बढेको छ र आज अलिकति बढी रिस्क लग्न सक्ने ट्रेडरहरूले, माथि नै बेचेर बस्नुभएको ट्रेडरहरूले सपोर्टको रिजनमा चाहिँ कम्तीमा पनि बाइङ प्रेसर आउँछ भन्ने अटकल गरेर यहाँनिर किन्नु भएको छ भने वा चाहिँ यहाँनिर किनेको भए अझै राम्रो हुन्थ्यो। हजुरहरूले चाहिँ रिस्क लगेर सपोर्टको रेन्जमा किन्न सकिन्छ। अलिकति त्यति सबै एग्रेसिभली किन्ने होइन, 20-30% यो एरियामा पनि किन्न सकिन्थ्यो। र बचेको किन्नको लागि चाहिँ हामी अरू अरू इन्डिकेटरहरू पनि हेर्नुपर्छ। र हामी पहिला यो आरएसआई, त्यसपछि हेरौँ एकुमुलेसन डिस्ट्रिब्युसन र एमएसिडी हेर्नुपर्दा चाहिँ हाम्रो आरएसआई आज चाहिँ घटिरहेको आरएसआई आज साफ तरिकाले राम्रो तरिकाले बढ्न स्टार्ट भइसकेको छ, एउटा राइज देखिएको छ आरएसआईमा। र हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि एउटा एकुमुलेसनको फेज स्टार्ट भएको हो कि जस्तो देखिन्छ। यसबाट पनि एमएसिडीबाट पनि एउटा red candle, light red candle form भइसकेको छ। डार्क रेड क्यान्डलबाट यसले चाहिँ मार्केटमा अलिकति सेलिङ प्रेसर कम भइसकेको देखाउँछ। र सेलिङ प्रेसर आज केही हदसम्म हिजो अस्तिबाटै कम थियो, तर लास्ट मोमेन्टमा जुन बाइङ प्रेसर आउँथ्यो, सरी जुन सेलिङ प्रेसर आउँथ्यो त्यसले चाहिँ नि यो हाम्रो रेड क्यान्डल बनाइदिन्थ्यो। अहिले चाहिँ नि हाम्रो लास्टमा एकदमै राम्रो बाइङ प्रेसर आएको कारणले सेलिङ प्रेसर घटेको र बाइङ प्रेसर स्टार्ट भएको एमएसिडीले क्लियरली देखाएको छ। हाम्रो इन्डिकेटरहरू हेर्नुपर्दा पनि एकदमै पोजिटिभ छ। सपोर्टको रेन्जबाटै मार्केट राम्रो बढेर गएको छ, एकदमै पोजिटिभ छ। र अर्को चाहिँ अब हामीले अलिअलि चाहिँ यही रेन्जमा किन्दा चाहिँ राम्रो हुन्थ्यो सपोर्टको रेन्जमा। र हामीले अब चाहिँ अलिकति कन्फर्मेसनका साथ किन्न चाहनुहुन्छ, अलिकति ढुक्क भएर यो किनकि मार्केट त पहिला पनि हाम्रो 145 अङ्कले, सरी 127 अङ्कले बढेर गएको थियो, फेरि घट्यो। अलिकति ढुक्क भएर किन्नको लागि चाहिँ हामीले के गर्न सक्नुहुन्छ भने कम्तीमा पनि यो जुन हाम्रो कन्भर्जन लाइन छ, हाम्रो इचिमोकु क्लाउड हो, यो इचिमोकु क्लाउडमा कन्भर्जन लाइन, यो ब्लू लाइनलाई कन्भर्जन लाइन भनिन्छ। यदि कन्भर्जन लाइनभन्दा माथि मार्केट बस्न सफल भयो भने अलिकति त्यसमा पनि आफ्नो बाइङ पोजिसनहरू केही लग्न सकिन्छ। र इभेन्चुअली सबै एग्रेसिभली इन्ट्री गर्नको लागि हाम्रो जुन यो रेड लाइन छ, रेड लाइन भनेको बेस लाइन मानिन्छ। यदि बेस लाइनभन्दा माथि पनि मार्केट गयो भने हामी चाहिँ एग्रेसिभली इन्ट्री गर्न सक्छौँ। अलिकति सपोर्टको रेन्जमा 20-30% बाई गर्ने र त्यसपछि यो ब्लू लाइन वा कन्भर्जन लाइनलाई ब्रेकआउट गरेपछि अरू 30-40% बाई गर्ने र एग्रेसिभली बाई चाहिँ हाम्रो यो रेड लाइनलाई वा बेस लाइनलाई क्रस गरेपछि एग्रेसिभली इन्ट्री गर्न सक्छौँ। र अभियसली नै अब यदि मार्केट बढ्दै गयो भनेपछि हाम्रो नेक्स्ट सपोर्ट चाहिँ नि हाम्रो नेक्स्ट रेजिस्टेन्स चाहिँ पहिलाको 3050कै रेन्जमा नेक्स्ट रेजिस्टेन्स हुन्छ भने अब यति घटिसकेको अलि बायरहरू अलि राम्रोसँग आए, यदि आउने दिनमा मार्केट बढ्दै गर्दाखेरि भोल्युम पनि बढ्नु पऱ्यो। फेरि मार्केट बढ्दै गर्दा भोल्युम बढेन, भोल्युम यही रेन्जमा आइरह्यो भने चाहिँ अलिकति त्यो बढाइ चाहिँ त्यति राम्रो नहुन सक्छ र हामीले माथिल्लो पोइन्टमा गएर चाहिँ सेल गर्नुपर्ने हो कि प्रोफिट बुक गर्नुपर्ने हो कि भनेर पनि सोच्नुपर्छ। यदि भोल्युम आएन भने। यदि आउने दिनमा मार्केट बढ्दै गयो, राम्रो ग्रिन क्यान्डल बन्दै गयो र भोल्युम पनि हाम्रो लगातार जस्तै अहिले 8 अर्बको छ, भोलि मार्केट बढ्दा 10 अर्ब, 12 अर्ब, 15 अर्ब गर्दै बढ्दै बढ्दै आयो भनेपछि हामी अझै एग्रेसिभली ढुक्क भएर इन्ट्री गर्न सक्छौँ। र त्यसरी बढ्दै गयो भने हाम्रो चाहिँ 3200 चाहिँ अल्टिमेट टार्गेट, अहिलेको लागि 3200 टार्गेट हुने गर्छ। यदि होइन, मार्केट बढ्दै गयो, हाम्रो भोल्युम घट्दै गयो भनेपछि हजुरले चाहिँ यो 3000को रेन्जसम्म पनि अलिकति एउटा प्रफिट बुक गर्ने हो कि जस्तो पनि हुनसक्छ। यदि आउने दिनमा हेरौँ मार्केट बढ्दै गर्दा भोल्युमले कस्तो सिग्नल दिन्छ। र हाम्रो टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट यो 3000 नै मान्न सकिन्छ र सेकेन्ड टार्गेट चाहिँ नि हाम्रो 3200। यदि राम्रो भोल्युम आउँदै गयो भने 3200 तोडेर जाला जस्तो चाहिँ मैले मान्छु। तर 3200 चाहिँ एउटा साइकोलोजिकल्ली एउटा रेजिस्टेन्स पनि हुन आउँछ। धेरैको मुखमा 3200 3200 3200 भनेको सुनिन्छ, त्यसैले 3200मा मार्केटले केही न केही हाम्रो रियाक्ट चाहिँ गर्छ। यदि त्यहाँभन्दा पहिला यो 3000लाई क्रस गर्नु पऱ्यो, यदि 3000लाई क्रस गऱ्यो भने 3200को बेला चाहिँ हामीले हेरौँला, त्यो कुरा पछि नै गरौँला। र अहिले चाहिँ हामी आवरली चार्ट पनि हेरौँ एकचोटि के भइरहेको छ। हामीले आवरली चार्टमा पनि हेर्नु पर्दाखेरि यसलाई चाहिँ एकछिन हटाइदिउँ। र आवरली चार्टमा हाम्रो के भइरहेको थियो भने यहाँनिर हाम्रो एउटा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनेको जस्तो चाहिँ देखिएको थियो। यहाँनिर चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो यो सर्ट टाइम फ्रेममा, यो 1 आवरको उसमा। तर हामीले अलिकति तल 2600मै एउटा राम्रो सपोर्ट भएको कारणले यसलाई धेरै चर्चा गरेनौँ र यसलाई त्यति सिरियसली पनि लगेनौँ, किनकि अलिकति 20-30 पोइन्ट तल त हाम्रो सपोर्ट थियो। 2600भन्दा तल आएपछि हामी चाहिँ हेरौँला भनेर यदि स्टप लस गर्ने हो कि रिस्क मिनिमाइज गर्ने हो कि 2600भन्दा तल मात्रै गरौँला भनेर हामीले भिडियोमा कुरा गरिरहेको थियौँ। र यो हेड एन्ड सोल्डरको प्याटर्नले अब चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स पनि बनाउन सक्छ। यदि यो हेड एन्ड सोल्डरको यो प्याटर्नभन्दा माथि मार्केट बस्यो भने हामी अझ ढुक्क भएर इन्ट्री गर्न सक्छौँ। यदि यसले अब इम्पल्सिभ मुभ मात्रै भन्यौँ भने यो हेड एन्ड सोल्डरलाई टच गरेर मार्केट फर्क्यो भने यसलाई चाहिँ हामी इम्पल्सिभ मुभ भन्न सक्छौँ। होइन, राम्रोसँग यदि हेड एन्ड सोल्डरको यो प्याटर्न पनि ब्रेकआउट गरेर गयो, क्यान्डल माथि बन्यो भने चाहिँ हामी ढुक्क भएर एग्रेसिभका साथ अझै पनि इन्ट्री गर्न चाहिँ सकिन्छ। हाम्रो चाहिँ अब आज चाहिँ हामी आवरली चार्टबाट अरू इन्डिकेटरहरू पनि हेरौँ। आवरली चार्टबाट आरएसआई हेर्नु पर्दाखेरि आरएसआई पनि राम्रै देखिन्छ। माथि हाम्रो यो 27-28को सपोर्ट लगेर बढ्ने स्टार्ट भइसकेको छ, 50मा पुगिसकेको रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसन पनि केही थामिएको जस्तो छ अहिले यो आवरली चार्टबाट। र हामी एमएसिडीबाट हेर्छौँ भने त यो आवरली चार्टमा एमएसिडीले बाई सिग्नल दिइसकेको छ। हाम्रो चाहिँ आजको फर्स्ट आवरमै बाई सिग्नल आइसकेको रहेछ एमएसिडीबाट आवरली चार्टबाट हेर्नुपर्दाखेरि। त्यस कारणले पनि अब चाहिँ हामीहरूले अब सेलिङको पार्टलाई रोकेर, हामीले त यत्रो घटिसक्यो, अब सेलिङको पार्टलाई रोकेर बिस्तारै इन्ट्री गर्दै जाने हो कि मार्केटमा। अब एकैचोटि पनि इन्ट्री नगरिहाल्नु होला, अब त्यस्तो फल्स ब्रेकआउटले गर्दा घाटा हुन पनि सक्छ। तर बिस्तारै बिस्तारै 20-30% 20-30% चाहिँ इन्ट्री गर्दै जाने र जब माथिल्लो पोइन्ट आउँछ हाम्रो 3000 3200को रेन्ज, 2800 2900 3000को रेन्ज आउँदै गर्ने बेलासम्म हामीले बाई गरेर सकिसक्ने र त्यो रेन्जमा बाईको भन्दा पनि अलिक सेलतिर चाहिँ त्यस बेला सोच्ने, अलि माथितिर अलि तलै हुँदाखेरि बाईतिर सोच्दा चाहिँ राम्रो देखिन्छ। र अब चाहिँ हामी स्टक एनालाइसिसको तर्फ चाहिँ लागौँ। स्टक एनालाइसिसमा पहिला रहेको चाहिँ एनएचपिसी। एनएचपिसी चाहिँ हामीले यो प्राइस एक्सनबाट हेर्छौँ भने यो रेन्जमा राम्रो सपोर्ट थियो। अस्तिको पालि पनि लगभग 10% सर्किट हानेर गएको रहेछ यो रेन्जमा आउँदाखेरि। यही रेन्जबाट 220कै रेन्जबाट मार्केट 200 220को रेन्जबाट मार्केट फर्केर गएको थियो। यसलाई पनि अहिले राम्रोसँग सपोर्ट बनाएको छ, रेस्पेक्ट गरेको छ, यसबाटै बढेर गएको छ। हजुरले यसलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र अरू इन्डिकेटरहरू पनि आरएसआई, एमएसिडी, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु पर्दाखेरि हाम्रो एमएसिडीबाट सेलिङ प्रेसर घटिसकेको देखिएको छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा एकुमुलेसन स्टार्ट हुने हो कि जस्तो चाहिँ देखिएको छ, घट्न रोकेको छ। यो आरएसआईले चाहिँ नि हाम्रो लगभग यो 48लाई सपोर्ट बनाएर मार्केट फर्किन लागेको देखेको छ। अब आउने दिनहरूमा यदि आरएसआई नरोकेर सिधै माथि बढेर जान्छ भने वा 60 कट्छ भने हामीले चाहिँ ढुक्क भएर यसमा इन्ट्री गर्दा राम्रो देखिन्छ। र इन्ट्रीको लागि अलि ढुक्कको लागि मेरो स्ट्राटेजी अपनाउनुहुन्छ भने चाहिँ नि हजुरले आज बेस लाइनलाई ब्रेक गर्ने कोसिस गर्यो तर सकेको छैन। यदि बेस लाइन र यो माथिको conversion line, blue line र यो रेड लाइनभन्दा माथि मार्केट बस्यो भने ढुक्क भएर एनएचपिसीमा इन्ट्री गर्दा देखिन्छ। फर्स्ट टार्गेट हामीले 290 राख्ने र हामीले इन्ट्री गर्दाखेरि यो हाम्रो सपोर्टको रेन्ज 220लाई चाहिँ स्टप लस राख्न नबिर्सिनु होला। र त्यसपछिको स्टक रहेको चाहिँ एकेजेसिएल। एकेजेसिएललाई पनि यो हाम्रो प्राइस एक्सनको हिसाबले यो रेन्ज पुरै नै एउटा सपोर्टको रेन्ज मान्न सकिन्छ र यो सपोर्टको रेन्जको माथिल्लो बिन्दुबाटै मार्केट चाहिँ आज फर्केर गएको छ, राम्रो गेन गरेको छ, 7.5%को गेन गरेको छ सपोर्टको रेन्जमै आएर। र हामीले अरू इन्डिकेटरहरू हेर्छौँ भने पनि एमएसिडी, आरएसआई, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भने हाम्रो एमएसिडीबाट पनि सेलिङ प्रेसर सकिएर आज बाइङ प्रेसर स्टार्ट भएको छ। आरएसआईमा पनि मार्केटले 44बाट फर्केको छ। त्यसपछि एकुमुलेसन डिस्ट्रिब्युसन पनि अलिकति डिस्ट्रिब्युसन चाहिँ रोकिएको छ, त्यति एकुमुलेट भइसकेको छैन, भर्खरै बढ्न लागेको हो त्यसैले। र अहिले ढुक्क भएर बाई गर्नको लागि हजुरले इचिमोकु क्लाउड हेरौँ एकचोटि। इचिमोकु क्लाउडमा कन्भर्जन लाइनलाई आज छोएर अलिकति तल आएको रहेछ। आउने दिनमा कन्भर्जन लाइनभन्दा माथि बस्छ भने हजुरले चाहिँ पार्सियल बाई गर्न सक्नुहुन्छ र ढुक्क भएर बाई गर्नको लागि बेस लाइनभन्दा पनि माथि मार्केट बस्यो भने, क्यान्डल बस्यो भने हजुरले ढुक्क भएर इन्ट्री गर्दा राम्रो देखिन्छ। यसको पनि हजुरले इन्ट्री गर्नुभयो भने चाहिँ आजको क्यान्डलको लोलाई चाहिँ हजुरले स्टप लस राख्ने र यो हाईलाई 275लाई फर्स्ट टार्गेट मान्न सकिन्छ। त्यसपछि अर्को स्टक रहेको छ अप्पर तामाकोसी। अप्पर तामाकोसीलाई पनि एउटा यो हाम्रो प्राइस एक्सनकोबाट हेर्दाखेरि यही रेन्जमा हाम्रो सपोर्ट रहेको छ। सपोर्टकै रेन्जबाट आज 5%ले मार्केट बढेर गएको छ। हिजो अस्तिको भन्दा भोल्युम पनि राम्रो छ। इन्डिकेटरहरू हेरौँ, एमएसिडी, आरएसआई, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि एमएसिडीबाट सेलिङ प्रेसर रोकिसकेको छ। हाम्रो आरएसआई पनि बढ्न स्टार्ट गरिसकेको छ, 49मा रहेछ, 60 कट्यो भने एग्रेसिभ बाइङ। त्यसपछि एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि सपोर्ट लगेको छ, पहिला पनि यही रेन्जबाटै फर्केको रहेछ। जस एउटा डिस्ट्रिब्युसन रोकिएको छ, एकुमुलेसन स्टार्ट भइ नसके पनि। र ढुक्क भएर कन्फर्मेसनका साथ बाई गर्नको लागि इचिमोकु क्लाउड हेर्छौँ भने इचिमोकु क्लाउडको हाम्रो अहिले चाहिँ सपोर्टकै रेन्जबाट फर्केको छ। अलिकति रिस्क लगेर आजको क्यान्डलभन्दा लोलाई हजुरले स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। अलिकति कन्फर्मेसन कुर्नको लागि हाम्रो कन्भर्जन लाइन र बेस लाइनलाई हेर्दै गर्नु होला। कन्भर्जन लाइन कट्यो भने पार्सियल बाइङ, बेस लाइन कट्यो भने अनि सबै बाइङ गर्ने। हामीले फर्स्ट टार्गेट यसको हाई नै राख्न सकिन्छ 295 300को अराउन्डमा। त्यसपछि अर्को स्टक रहेको छ सिएफसिएल। सिएफसिएल पनि हाम्रो त्यही हो, सपोर्टकै रेन्जबाट मार्केट बढेर गएको छ र यो सपोर्टको रेन्जमा आउँदासम्ममा हाम्रो हिजो अस्तिको यो तिनवटा क्यान्डलले साइडवेज प्याटर्न देखाएको रहेछ। सपोर्टमा यसरी मार्केट नघटेर सपोर्टलाई रेस्पेक्ट गरेर साइडवेज प्याटर्नमा बस्छ, 3-4 दिन त्यही रेन्जमा बस्छ भने चाहिँ फर्केर जान सक्ने सम्भावना म्याक्सिमम नै रहन्छ। र आज मार्केट बढेर गएको छ, आज पनि यो 3%को वृद्धि देखिन्छ। अरू इन्डिकेटरहरू हेर्नु पर्दाखेरि एमएसिडी, आरएसआई र एडी हेरौँ। एमएसिडीबाट चाहिँ अलि हाम्रो 3 दिन अगाडिबाटै सेलिङ प्रेसर रोकिएर बाइङ प्रेसर स्टार्ट भइसकेको रहेछ, एकदम पोजिटिभ छ हाम्रो एमएसिडी। अनि त्यसपछि सिएल हाम्रो आरएसआई हेर्छ भने 42बाट फर्केर 48 पुगिसकेको छ, आरएसआई पनि पोजिटिभ देखिसकेको छ र एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसन रोकिसकेको छ। आउने दिनहरूमा अझै बढेर जान्छ भने बाईको लागि अहिले नै हेर्न सक्नुहुन्छ। रिस्क लग्नुहुन्छ भने यो हाम्रो यो साइडवेजको प्याटर्न 600भन्दा तल गएपछि स्टप लस राखेर झुने बेला पनि इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति कन्फर्मेसन कुर्न चाहनुहुन्छ भने इचिमोकु क्लाउडको बेस लाइन र कन्भर्जन लाइनसम्म कुर्न सक्नुहुन्छ। यदि योभन्दा माथि बस्यो भने ढुक्क भएर कन्फर्मेसनको साथ बाई गर्न सकिन्छ। त्यसपछि अर्को स्टक रहेको छ एसएफसिएल। हाम्रो एसएफसिएल चाहिँ हेर्नु पर्दाखेरि एउटा ट्रेन्ड लाइन बनाएर मार्केटले अगाडि बढिरहेको छ र यही ट्रेन्ड लाइनलाई फेरि पनि आएर टच गरेर मार्केट 2 दिनदेखि बढी बढ्न सुरु भइसकेको छ। हिजो त राम्रो भोल्युम पनि आएको रहेछ। हामीले एमएसिडी, आरएसआई र एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एमएसिडी, आरएसआई, एकुमुलेसन डिस्ट्रिब्युसनमा एमएसिडीमा बाइङ प्रेसर सकिसकेको छ, सरी सेलिङ प्रेसर सकिसकेको छ, बाइङ प्रेसर स्टार्ट भइसकेको छ। आरएसआई पनि घट्न उहिले रोकिसकेको रहेछ, 46लाई सपोर्ट बनाएर मार्केट साइडवेज प्याटर्नमा छ। 60 कट्यो भने ढुक्क कन्फर्म बाई, अलिक कन्फर्मेसन पाउन सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा जस्ट डिस्ट्रिब्युसन चाहिँ रोकिएको छ, एकुमुलेसन स्टार्ट हुनको लागि अलिकति मार्केट माथि गएपछि एकुमुलेसन देखाउने गर्छ। त्यसमा सपोर्टबाट माथि गइसकेको छ, सपोर्टभन्दा तल स्टप लस राख्ने हो भने हजुर रिस्क लगेर इन्ट्री गर्न सकिन्छ। यदि होइन म रिस्क लग्दैन भन्नुहुन्छ भने ढुक्क भएर बाई गर्नको लागि, ओहो सरी, यसमा त हाम्रो इचिमोकु क्लाउडमा बाई सिग्नल आइसकेको रहेछ। इचिमोकु क्लाउडभन्दा यो बेस लाइनभन्दा पनि माथि छ, हाम्रो बेस लाइनभन्दा पनि माथि छ र यो कन्भर्जन लाइनभन्दा पनि माथि छ। हाम्रो चाहिँ यो एसएफसिएल यो चाहिँ इचिमोकु क्लाउडबाट बाई सिग्नल आइसकेको छ र किन्दाखेरि हामीले यो क्यान्डलको लो अर्थात् सेप्टेम्बर 11को यो क्यान्डलको लो कति छ 630, 630भन्दा तल स्टप लस राखेर यसमा ढुक्क भएर इन्ट्री गर्दा राम्रो देखिन्छ। आउने दिनमा यदि हजुरले आरएसआई एमएसिडीहरू पनि हेर्नुभयो भने आरएसआई 60 कट्यो भने पनि बाईको लागि एकदमै राम्रो, यो चाहिँ ट्रेडको लागि एकदमै ढुक्कसँग बाई गर्न सकिन्छ। त्यसपछि रहेको छ एनआरएन। एनआरएन पनि हेर्छौँ भने एउटा यसमा चाहिँ राम्रो यसमा चाहिँ लो बनाएको रहेछ। पहिला पनि यही रेन्जमा मार्केट खेलेको थियो। यसलाई लो बनाएर अलिकति बढेर गएर त्यहीँ साइडवेज प्याटर्नमा थियो मार्केट, साइडवेज प्याटर्नमै छ अहिले पनि। आज चाहिँ 3.9%ले बढेर गए पनि यसलाई साइडवेज प्याटर्न नै मान्न सकिन्छ। यदि अझै बढेर साइडवेज प्याटर्नभन्दा माथि गयो, निस्किन सक्यो भनेपछि बाईको लागि एकदमै राम्रो देखिन्छ। भोल्युम पनि राम्रै आएको छ। इन्डिकेटरहरूबाट हेरिहाल्दा एमएसिडी, आरएसआई, इचिमोकु एकुमुलेसन डिस्ट्रिब्युसन, एकचोटि इचिमोकु क्लाउडलाई हटाइदिउँ। हाम्रो एमएसिडीले राम्रो सिग्नल दिएको छ। हेर्छौँ भने सेलिङ प्रेसर रोकिसकेको छ, बाइङ प्रेसर स्टार्ट भइसकेको छ। आरएसआई पनि घट्न पहिल्यै स्टप भइसकेको रहेछ। 45बाट बढ्न लागेको छ, 54 पुगेको छ। 60 घट्यो भने बाईको लागि अझ हामीले एग्रेसिभ हुन सक्छौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन रोकिएको छ, एकुमुलेसनको फेज स्टार्ट हुन लागेको छ। र यसमा हामी इचिमोकु क्लाउड पनि हेरिहालौँ अलि बाईको लागि। इचिमोकु क्लाउडमा कन्भर्जन लाइनभन्दा माथि बसेको छ। आउने दिनमा यहाँभन्दा माथि नै क्लोजिङ दिन्छ भने क्लोजिङको बेला हजुरले इन्ट्री गर्दा देखिन्छ। र अझ बढी ढुक्क हुनको लागि बेस लाइन यानि कि रेड लाइनभन्दा माथि क्लोजिङ दियो भनेपछि र आरएसआई 60भन्दा माथि गयो भनेपछि ढुक्क भएर बाईको लागि हेर्न सकिन्छ। बाईको लागि इचिमोकु क्लाउडबाट बाईको लागि हेर्नको लागि आरएसआई पनि हेर्नु होला। आरएसआई 60भन्दा माथि भयो भने बाई गर्न सकिन्छ। यसमा मैले अघि एसएफसिएलमा के भने, एसएफसिएलमा हाम्रो आरएसआई चाहिँ 55 रहेछ। यसमा चाहिँ यो यदि आरएसआई 60 कट्यो भने यो चाहिँ दुइटै बेस लाइन र कन्भर्जन लाइनभन्दा माथि गयो भने चाहिँ हजुरले बाई गर्न सकिन्छ। यो एनआरएनको पनि त्यही हो। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। होप मार्केट अझ बढेर जाओस्, 3200 पुगोस्, 3500 पुगोस्। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ। र अन्तिममा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस्त, धन्यवाद।